नमस्कार सबैमा, म सुरज तामाङ। म आज एउटा दुखेसो बोक्दैछु यहाँहरू सम्पूर्णमा। के दुखेसो भन्नुपर्दा होइन, हामी पनि लाउरे हो। बन्दुक भेट्ने त्यो ब्रिटिस लाउरे पनि लाउरे हो, इन्डियन लाउरे पनि इन्डियन लाउरे हो होइन। घरबाट बाहिर निस्किने बित्तिकै सबैजना लाउरे नै त हो। तर आजकलको केटीहरूले जहिले पनि त्यो ब्रिटिस आर्मी इन्डियन आर्मीलाई मात्र रोज्नुको कारण के? तिनीहरूले बन्दुक पड्काउँछ भने हामीले साबेलले माटो फाल्छौँ, ढुङ्गा फाल्छौँ, फोहोरहरू फाल्छौँ, कुरा एउटै हो नि। तिनीहरूले गोली पड्काउँछ भने हामीले साबेल भुइँबाट माथि पड्काउँछौँ, कुरा एउटै हो नि। त्यही पनि किन यस्तो भिन्नता, किन यस्तो भिन्नता? हाम्रो लागि त फुट्टे आँखाले हेर्ने आमामा ब्रिटिस लाउरे भन्ने बित्तिकै त माइक्रो मेरो हुनेवाला यी यत्रा हुनेवाला तिमीहरूलाई यो फुटे आँखाले नै हेर्ने भनेको हामी जस्तोले साबेल हान्ने अरे माइक्रो। यसका बाद सुन सुन नानीहरू, सुन दिदीबहिनीहरू, हामी बेल्चा हान्ने लाउरेसँग गयो भने एकदम फाइदा छ। हामीलाई कसैले मार्ला भन्ने डर पनि छैन, कसैले गोली पड्काउन भन्ने डर पनि छैन। तर त्यो ब्रिटिस आर्मी इन्डियन लाउरेहरूलाई कुनै कुन चाहिँले गोली ठोकेर छातीमा फ्याट्ट गोली ठोक्ने बित्तिकै भुइँको भुइँमा ढल्छ, बेकारमा बिलुवा। हामीसँग बिहे गर, हामीलाई कसैले मार्दैन मार्दैन, ठोक्दैन ठोक्दैन, जिन्दगीभर बेल्चा हान्ने हो बस्ने हो। बेल्चा हान्दा हान्दा पाखुरी पनि बलियो भइसक्यो, खतरा भइसक्यो। त्यही कारणले विचार गर, बेल्चा हान्नेलाई धेरै हेप्ने होइन, बेल्चा हान्नेलाई धेरै हेप्ने होइन। हेप्यो भने पहिलो गयो हुन्छ लाउरेसँग दुई दिनमा सेती फ्याट, त्यसपछि बिलुवा। विचार गर है, विचार गर, विचार गर। हामी साबेल हान्ने पनि, हामी बेल्चा हान्ने पनि मान्छे हो। राम्रोसँग विचार गर है, विचार गर। हामी मान्छे हो, हामीलाई मान्छे नै नगर्ने। त्यो लाउरे हुने बित्तिकै my cross रे यत्रा क्रस बिमा लाउरे, लाउरे होइन चाउरे हो। 10-15वटा केटी दुलाएर हिँड्छ, हामी त एउटा भए एक नारी ब्रह्मचारी, बुझ्या हो? ए।